ल हिरा अब मनिता लामा।
सबैलाई ठिक छ। ऊ त्यहाँ इन्टरभ्यूमा बोलिदिनु अरे। तर यो राजनीतिक दल भन्दा नि मनै देखुनु गर्ने चाहिँ एउटा जनताको जो हामीलाई प्राप्त छ पैसा, उनीलाई पैसाको मतलब हुँदैन भने पैसा नहुनेलाई मतलब हुन्छ। जसलाई चाहिँ आफू अपाङ्गता भएका व्यक्तिहरूलाई जे आवश्यकता छ त्यो बढी महत्त्व हुन्छ। त्यस्तै महत्त्व जनतालाई चाहिँ एउटा चाहिँ आदेशै मेरो भनेको बेलामा एउटा आफूलाई चाहिँ बस्ने सुत्ने ठाउँ पनि थिएन, त्यो महत्त्व थियो उहाँहरूलाई। जति नै पैसा भए पनि त्यो टेकेको धरतीसित महत्त्व थियो। त्यो बाउ बाजे बितेर गए पनि त्यही सानो झुपडीमा बसिरहनु भएको छ। अब उहाँहरूलाई खुलेको छ, आफ्नो सकेको बङ्गला उहाँहरूले सकेको बनाउन सक्नुहुनेछ। र अब यहाँ पक्का पनि मेरो जिउँदाको जन्ती मर्दाको मलामी मेरो आँगनमा यो मेरा जनताहरू मेरो साथमा रहनेछन् र मैले पनि साथ दिनेछु। जहिलेसम्म मैले सक्छु तहिलेसम्म साथ दिन्छु। सबै मिलेर सबै चाहिँ नगर वडा सबै आफ्नो गाउँ विकास गर्नुपर्छ भन्ने जुन कुरा यहाँहरू सबै जनताहरूलाई राख्न चाहन्छु। सबै एकमत होस्।
मौसम त खुसी, धेरै रमाइलो।
रमाइलो लाग्छ है।
हजुर,
यहाँको वडा अध्यक्षज्यूले धेरै ठुलो कसरत गरेर अथवा भनौँ तपाईँहरूको लागि चाहिँ एउटा यो लालपूर्जा प्रदान गर्ने काम गर्नुभएको छ। वडा अध्यक्षज्यूलाई कसरी सम्झिनुहुन्छ?
अब के भनेर सम्बोधन गर्ने त, अब उहाँहरूले गरेर अब हामीलाई अहिले सुकुम्बासीबाट हुकुमबासी बनाइदिनु भयो। यहाँबाट धेरै धेरै नमस्कार, सम्झना भन्न चाहन्छु।
अब यो पूर्जा पाएपछि तपाईँहरूको आगामी हुन्छ नि अब यो
हजुर।
एकदम खुसी बाबु, हृदयदेखिबाट खुसी है। हामी अहिले 51-52 सालदेखि बसेको हामी बल्ल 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 धेरै लामो समयमा आयौँ। एकदम खुसी छ क्या हामीलाई। आज त नखाए पनि अब एकदम खुसीमा छु कि हामी। यति रोयो कि यति भयो। अनि हामीलाई त अहिले त धेरै धेरै एकदम एकदम हाम्रो लागि त हृदयदेखिबाट सामान छ क्या, सामान बाबुलाई धेरै धेरै हृदयदेखिबाट छ कि हामी त त्यो बाबुलाई एकदम धेरै धन्यवाद छ बाबुलाई। अब फेरि हामीले त अब सँगै बसेको होइन, अब यत्रो वर्षमा बसेको मान्छे अब हामीलाई पाउँदा उनीहरूले नपाउँदा एकदम धेरै हामीलाई पनि दुःख लागेको छ क्या मनमा। अब उनीहरूलाई पनि अब छिटोमा छिटो पाओस्, राम्रो होस् क्या सबै।
मेरो नाम मायादेवी विक, मेरो घर यहीँ रनपा 12 सालघारी। कहाँ चाहिँ यो प्रतीक्षाको यो फल भनेको 13 वर्षको उमेरदेखिबाट हामी हिँडेको थियौँ होइन। एकदम खुसी के त्यति बेला त थाहा थिएन त, आमा बुवा त एकदम काम गर्ने हुनुहुन्थ्यो, हामीलाई थाहा थिएन यो के हो कसो हो भन्ने कुरा। त आज आएर महसुस भयो कि थाहा भयो कि आफू बुझ्ने भएपछि ओहो हामी त यसको लागि हिँडेर रहेछौँ भन्ने कुरा। आज यो प्रतीक्षाको फल हाम्रो 12 नम्बर वडा अध्यक्षज्यू हाम्रो सुन्दर मणि सुवेदीज्यूले पुरा गर्नुभएको छ। हरेकको सिरानीमा पूर्जा लिएर सुत्ने भन्ने सपना आज यो सपना हाम्रो अध्यक्षज्यूले पुरा गर्नुभएको छ। योभन्दा आगामी दिन अध्यक्ष हुनुभन्दा पनि आगामी दिनहरूमा हाम्रो अध्यक्षज्यूले हरेक दुख बिमारहरू हाम्रो यो सुकुम्बासीहरूलाई एकदम के हरेक कुरामा दुख बिमार हुनेहरूलाई हरेक पढाइ लेखाइमा स्वास्थ्यमा हरेकमा उहाँ आफै गएर पनि सोधेर आफैले उपचार गर्ने र नागरिकता नभएकोलाई पनि अहिले कतिपयहरू नागरिकता नभएर भत्ता नखानेहरूलाई पनि उहाँले नागरिकता बनाएर भत्ता खाने आफै गएर खटेर उहाँले गर्नुभएको छ है। आगामी दिनहरूमा पनि उहाँलाई अध्यक्षको रूपमा नभइकन हामीलाई त एकदम यो हाम्रो 12 नम्बर वडाको यो रत्नगरभरि मेयरको रूपमा हेर्ने हाम्रो चाहना छ। उहाँले यति हाम्रो यो दुखी गरिबको यो चाहत यति पुरा गर्नुभएको छ। हाम्रो अध्यक्षज्यूलाई त धन्यवादको कुनै शब्द पनि छैन है, दिएर त अझै पनि हरेक कार्यहरू गर्न नै छ, उहाँले पुरा गर्नुहुन्छ। अझै हामीलाई त अध्यक्ष भन्दा पनि मेयरमा हेर्ने चाहत त्यो चाहत पनि त पुरा गरिसक्नु भयो भगवान्ले होइन।
हुन्छ, हस् हस्, धन्यवाद। एकदम ठुलो सफलता हासिल गरे जस्तो फिल भइरहेको छैन हजुरलाई अहिले?
एकदमै मेरो चाहना थियो, मेरो आँगन पर्छ यो सालघारी बस्ती। धेरै आमाहरू बुवाहरू पीडामा चाहिँ गइसक्नुभयो। यो लगभग 4 दशकको चाहिँ यो सपना हो। तर पनि धेरै कालखण्डहरू पार गर्दै आउँदाखेरिमा त्यो आमा बुवाहरूले चाहिँ एउटा सुकुम्बासी नभइकन हुकुमबासी आफू सुतेको जमिन चाहिँ मेरो होस् भन्ने चाहना थियो। त्यो म जनप्रतिनिधि हुँदै गर्दा सबै जनताहरूले माया प्रेम सद्भाव गरेर चाहिँ जिताउनु भयो। उहाँहरूको उहाँहरूले चाहिँ माया दिइसकेपछि मैले नि गर्नुपर्छ, मेरो दायित्व र जिम्मेवारी हो भनेर म अहोरात्र लागेँ र यो सफल आज भएको छ। उहाँहरूले प्राप्त गरेको चिज नै मैले प्राप्त गरेको भएको छ। आज मैले चाहिँ यो मेरो अभिभावकत्व मैले बल्ल पुरा गरेँ कि जस्तो मलाई नै फिल भएको छ। विशेष गरी सबै नागरिकहरू अथवा मेरो वडावासीहरू, सबै दलहरू, सबै नगरका चाहिँ टिमहरू अथवा यो राज्यको तत्त ठाउँका सबै खुसी हुनुहुन्छ र राज्यमा चाहिँ सबै सुकुम्बासीहरूलाई चाहिँ यस्तै होस्, प्राप्त गरून् भन्ने आशा पनि छ। र जनप्रतिनिधिहरू सबै आफूले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ गर्ने भूमिकाहरू यो अपर्च्युनिटी पनि हो। यो भूमिकाहरू सबैले आफ्नो क्षेत्रबाट गर्नुहुनेछ पक्का पनि। यसले यो देशमै पहिलो हुन गएको छ अहिलेको भूमि आयोगमा। र मलाई चाहिँ लाग्छ मेरो परिवारभन्दा नि मेरो वडावासी सम्पूर्ण परिवारै हुन् भन्ने मलाई लाग्छ। र यो मेरो भन्न पुनर्जन्मको कमाइले होला यस्तो मेरो चाहिँ नेपाल जस्तो देश, त्यहीमाथि रत्ननगरमै यस्ता मेरो छिमेकीहरू जुन मन ठुलो छ तर धन नहोला, तर पनि मनका धनीहरूसित मेरो जीवन पनि बितेको छ। म एकदम खुसी छु सबैप्रति।
कुमारी माया स्याङतान, हरिबहादुर गुरुङ, हरिबहादुर गुरुङ।
मलाई सबै मिडियादेखि लिएर सबै कुरा जनता मेरो वडावासी, दलका नेताहरू, आजसम्म मेरा प्रतिस्पर्धी साथीहरू पनि मेरो लागि उहाँहरूको एजेन्डा छ कि केही ल्याउनुहोस्, चुनावमा चाहिँ यहाँहरूको एजेन्डा थियो कि होला, नम्बरले उचनिच भए पनि यहाँहरूको केही छ भनेदेखि हामी सबै रिले दौड हो यो। आज म छु, भोलि तपाईँहरू हुनुहुन्छ। विकास एउटै मन हुनुपर्छ, एउटै मत हुनुपर्छ। आउनुहोस् भनेर म शुभकामना दसैँ चाडबाडमा नि गर्छु। केही छैन अध्यक्षज्यू, यो तपाईँले गर्नुभएको राम्रो छ भन्नुहुन्छ। मलाई सबै क्षेत्रबाट चाहिँ सहयोगै सहयोग भएको छ, असहयोग आजसम्म कसैले गर्नुभएको छैन। विशेष गरी यो अहिले भूमिहीन चाहिँ सुकुम्बासीलाई पूर्जा वितरणको लागि मलाई चाहिँ कार्यालयले चाहिँ जुन भूमि राष्ट्रिय भूमि आयोगका अध्यक्षज्यू लगायत समिति र त्यसपछि आएर चाहिँ जुन कार्यालय चाहिँ नापी कार्यालय, मालपोत कार्यालय र कर्मचारी सबैले चाहिँ साथ दिनुभयो। अनि नगरपालिका पनि मेयरले चाहिँ विशेष गरी चाहिँ एकै घन्टामा चाहिँ कार्यपालिकामा राखेर तुरुन्त निर्णय सबै राजनीतिक दलहरूलाई बोलाएर अगाडि बढाउनु भयो। सबैप्रति हार्दिक धन्यवाद नै दिन चाहन्छु। र जीवनको मेरो यो एउटा पुनर्जन्मको यो यदि कमाइ थियो भने साँच्चीकै स्वर्ग प्राप्त गरेको छु मैले, र यही नै म खुसी छु भन्ने।
हुन्छ, अन्तमा के?
धेरै कुराहरू के भन्दा यो झन्झटिलो रहेछ। यो जस्तो हुकुमवासी क्षेत्रमा चारैतिर त अब हुकुमवासी क्षेत्रहरू छन्, जस्तो यो प्रति जग्गामा चाहिँ बाहिर त भूमि जुन जग्गा भएका व्यक्तिहरू हुन्छन् उहाँहरूले सिफारिस गरिदिनु पर्ने। अनि अर्को कुरो दलबाट नि त्यहाँ हुँदो रहेछ यो एउटा समितिले पनि निर्णय गर्नुपर्ने, किन भन्दा सबै दलबाट। अनि यो राजनीतिक पनि खिचातानी हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ गइसकेपछि फेरि यो नगरका दलले नि यसलाई पास गर्नुपर्ने रहेछ। आफूमा पनि घरलाई चाहिँ 4 किला प्रमाणित गर्न पर्दो रहेछ। अनि त्यसबाट चाहिँ गइसकेपछि फेरि किता काट आफू बसेको भन्दा नि ओगटेको कसैलाई 2 धुर 3 धुर नि छैन, कसैलाई 15-16 धुर पनि हुने भयो ओगटेको। त्यसमा चाहिँ सबै मन्जुर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराले पनि घर गर्दो रहेछ, त्यसमा पनि समस्या आउँदो रहेछ। त्यसपछि फेरि भइसकेपछि किता काट भइसकेपछि त्यो प्रक्रिया भएपछि फेरि यसलाई चाहिँ अनुगमन आएर छ कि छैन त फेरि चेकिङ हुँदो रहेछ। त्यसपछि फेरि त्यो निर्णय गरेर चाहिँ वडाले अर्को सिफारिस र सूचना वडाको सूचना चाहिँ पठाउनु पर्दो रहेछ। फेरि त्यो चाहिँ भूमि आयोगले सूचना निकाल्न पर्दो रहेछ। त्यो निकालिसकेपछि फेरि नगरले चाहिँ फेरि चाहिँ पार्टी राजनीतिक दलहरू राखेर त्यसलाई निर्णय कार्यपालिकाबाट गर्नु पर्दो रहेछ। त्यो गइसकेपछि नि फेरि आफ्नो घरमा भएका परिवारको 3 पुस्तेहरू चाहिँ तयार गर्नु पर्दो रहेछ। त्यो मध्येमा उहाँहरूसित जग्गा छ कि छैन अन्त भनेर त्यो फेरि नागरिकता अनुसारको त्यहाँ चाहिँ हेर्न पर्ने रहेछ। धेरै 39वटा कुराहरूले गर्दा यो झन्झटिलो भएको हुनाले धेरै जनप्रतिनिधि व्यस्तताका कारण नगर्नु भयो होला।
अथवा जनप्रतिनिधिहरूलाई यो वडा अध्यक्ष त्यहीँमाथि धेरै मेहनत र धेरै सेकेन्ड सुई जस्तो कुद्न पर्ने, सबै क्षेत्रमा जाने नि नजाने नि, त्यही भएर चाहिँ अलिकति ढिला भएको होला। तर मैले चाहिँ यो नै नितान्त मैले गर्नुपर्ने र तिनवटा कुरा चाहिँ मेरो एजेन्डा थियो पहिलो कुर्सीमा बस्दा, त्यो तिनवटा एजेन्डा चाहिँ आज करिब करिब किसानलाई चाहिँ एउटा चाहिँ प्रोत्साहन कार्यक्रम अथवा कृषिमा अनुदान भन्ने थियो। दोस्रो नम्बरमा चाहिँ अब के अरे चाहिँ यो स्वास्थ्यका कुराहरू थिए। तेस्रो नम्बरमा भूमिहीन बस्तीलाई पूर्जा उपलब्ध गराउँछु भन्ने कुरा थियो। स्वास्थ्यका कुरामा धारा चाहिँ नैसर्गिक अधिकार हो, पानी पिउनुपर्छ, जनताले पाउनुपर्छ भन्ने थियो। यो सबै कुरा पुरा भएको छ। अब अव्यवस्थितलाई व्यवस्थापन गर्ने र यो पञ्चदेवी स्कुल छ, स्कुलमा चाहिँ यो बस्तीका बच्चाहरू छन्, उनीहरूलाई चाहिँ यो रत्ननगरको एक नम्बर बनाउनेमा बच्चाहरू बनाउने, अभिभावकविहीन बच्चाहरू छन् यहाँ, बिहान उठेपछि काम गर्न जान पर्ने छ अभिभावकहरू, त्यो बच्चाहरूलाई चाहिँ कसरी हुन्छ रत्नगरको एक नम्बर बोर्डिङ सोसरह बनाउने उद्देश्यमा छु। र एउटा पञ्चनदी छ त्यो मूल मुहान, त्यसलाई चाहिँ संरक्षण गर्ने तयारीमा छु। अबको मेरो 2 वर्ष यही कुरामा चाहिँ बढी फोकस हुनेछ। र
जस्तो आजको
ह्यान्डओभर गर्ने कार्यक्रम रहेको छ, ह्यान्डओभर गरिदिन म सबैलाई अनुरोध गर्दछु। अब एकछिन त्यहाँ प्रक्रिया तल लाल पूर्जाको ल्याप्चो लगाउने
र आज यस धेरै समयपछि 52 सालदेखि पीडा भएका यी बस्तीका सुकुम्बासीहरूले लाल पूजा पाउँदा म हर्षित छु र अरू रहेको लाल पूजा पनि पाउनेछ भन्दै म आज चाहिँ यो लाल पूजा सबैले पाएकोमा 123 धुरीले पाएकोमा म आफै हर्षित छु, खुसी छु।
जस्तो 12 नम्बर वडामा सामाजिक काममा तपाईँ निकै अगाडि पनि हुनुहुन्छ, काम गर्दै आउनु भएको छ, यहाँको जनताको ओठमा खुसी देख्नु भएको छ आज।
12 नम्बर आज एकदमै खुसी लागेको छु। बा आमाहरू, वृद्धहरू, दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैमा चाहिँ एकदम खुसी छाएको छु। राम्रो
अब यो बिचमा तपाईँले यहाँको जनप्रतिनिधि हाम्रो वडा अध्यक्षज्यूलाई कसरी सम्झिनुहुन्छ?
अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। सुन्दर।
भोलन, भोलन, बुद्धिबहादुर भोलन, बुद्धिबहादुर भोलन।
एउटा मानव ठ्याक्कै भगवानको जस्तो रूप हुन्छ, हामी सबै एउटा बुझ्ने छौँ, तर अबुझ जस्तो गरेर होइन, हामी एक अर्कामा हार्दिकता अपनाउँदै हाम्रो यो जान्न भने पनि जानुपर्छ, आइसक्यो, सबै मिलेर बस्नुपर्छ भन्ने धारणा राख्छु।